यत्र नार्यस्तु पुज्यन्ते रम्यन्ते तत्र देवता। शास्त्रीय उक्तिका रूपमा यदाकदा विद्वानहरूद्वारा उद्घोष गरिँदै आएको मनुस्मृतिबाट साभार यस वाक्यलाई मैले आजीवन हास्यपुटकै रूपमा मात्र मानिरहेँ, किनभने भाषणमा महान मान्यहरूले नै नारीलाई व्यवहारमा भने सताउनु सताएको म देख्दै र भोग्दै आएकी छु। वास्तवमा मेरो युग अधिकार र मेरै युगका अधिकांश नारीका लागि पनि यो मन्त्र नारामै मात्र सीमित रहेको पक्कै हो। अहिले नारी स्वतन्त्रता र स्वच्छन्दताको युग प्रारम्भ भइसकेको अवस्था छ। यस बेला भने यत्र नार्यस्तु पुज्यन्ते रम्यन्ते तत्र देवता पुनः प्रारम्भ गरिने बेला भए जस्तो मलाई लाग्दैछ। मन्त्रले शाब्दिक अर्थमा जे भने पनि यसको गुह्य अर्थ नारीहरूलाई सम्मानपूर्वक माया गर्दै घर घरका देवस्थानमा राखेर पूजा गर्नुपर्ने हुन्छ, अन्यथा देवता रमाउँदैनन्। देवता अर्थात् पुरुष वा परिवार वा समाज नारीको बेखुसीमा रमाउन सक्दैन। त्यसैले संवेदनाले भरिपूर्ण नारी जातिलाई सम्मानपूर्वक घरको पूजा गृहमा राख्नुपर्छ, अर्थात् नारीलाई मर्यादाको शिखरमा राख्नुपर्छ। तब मात्र देवता अर्थात् समग्र प्राणी मात्र रमाउनेछन्। कुशल नारीका हातले र साथले सञ्चालित गृहस्थीले मात्र सार्थकता वा पूर्णता प्राप्त गर्दछ। एउटा परिवारमा परम आनन्दको वातावरण वा नर्कतुल्य वातावरण निर्माण गर्न सक्ने क्षमता नारीमै हुने गर्छ। तर पुरुषले पनि आफ्नो राक्षसी स्वभाव परित्याग गर्नुपर्छ। नारी अबला होइन। हाम्रो धर्मशास्त्रमा पाइने त्रिदेवी महाकाली, महालक्ष्मी र महासरस्वतीको संयुक्त गुण, रूप र संस्कार एउटी नारीमा समाहित हुन्छ। आफूमा भएको अपरिमित शक्तिको पहिचान गर्दै सकारात्मक धारले उक्त शक्तिको परिचालन गर्नु नै कुनै पनि नारीको धर्म हुन्छ। जसले मान्यो उसले जानेकै सिद्धान्तमा नारीसँग भएको असीमित शक्तिद्वारा संरक्षित हुन सक्नु पुरुष वा परिवारको प्रखर बुद्धिमत्ता हुने गर्छ। हाम्रा परिवारहरू चोइटिरहेको अहिलेको विषम परिस्थिति सम्हाल्ने क्षमता नारीमा मात्र छ। घर, परिवार र समाज उत्थानमूलक कर्म र श्रेय पनि नारी जातिमै हुने गर्छ। तिमी मलाई असल आमा देऊ, म तिमीलाई शक्तिशाली राष्ट्र दिनेछु। महान सम्राट नेपोलियनको कथन हो यो। पुरुष भनेको निमित्त नायक मात्र हुन्, तर परिवारमा उनको सघाउ वा सह अस्तित्वको महत्त्व भने प्रचुर हुन्छ। अन्तर्राष्ट्रिय नारी दिवस सन्दर्भमा सम्पूर्ण प्राणी मात्रको कल्याणको कामना गरौँ। स्त्री भ्रूण हत्या बन्द गरौँ। पुरुषमा बढ्दो राक्षसीपनको संहार गरौँ। दाइजो प्रथाको विरोध गरौँ। मुखले मात्र होइन, मन र व्यवहारले नै हरेक नारीको सम्मान गरौँ। माता पिताको सम्पत्ति छोराछोरीको माझ समान रूपले वितरण गरौँ, अन्यथा कानुनबाट अंश बण्डाको महलै खारेज गरौँ। नारी स्वयं पनि वस्तु नबनाऊ र अरूद्वारा वस्तु बनाइँदा पनि चुपचाप नबसौँ। नारी शिक्षित र दीक्षित हुँदै स्वाभिमानको जगेर्ना गरौँ। नारी जातिले प्राप्त गरेको स्वतन्त्रतालाई स्वच्छन्दतामा परिवर्तित नगरौँ। विवेक र व्यवहारिक नारी जाति र पुरुष वर्गद्वारा परिवारको विखण्डन होइन, परिवार एकीकृत पार्ने अभियानमा लागेर सुन्दर, सुसंस्कृत र सुरम्य परिवार, समाज र राष्ट्र निर्माणमा लागौँ। पुरुष र नारी दुवैले एकअर्काको सह अस्तित्वको सम्मान गरौँ। अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा सम्पूर्ण मानव मात्रमा हार्दिक अभिवादन।